नमस्कार, म विमल आचार्य। तपाईहरु हेर्दै हुनुहुन्छ BM Teach Nepal YouTube channel. Electrical सम्बन्धी, कम्प्युटर सम्बन्धी तथा अन्य एजुकेसनल सम्बन्धी भिडियोहरु हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोहरु हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला है त।
साथीहरू, आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मनपर्छ भने भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। र साथीहरू, आज म तपाईहरुलाई ट्रान्सफर्मरमा हुने लसको बारेमा जानकारी दिन गइरहेको छु। एकदम इम्पोर्टेन्ट छ, धेरै मात्रामा इक्जामहरूमा अथवा इलेक्ट्रिकल इन्टरभ्यूहरूमा सोधिने गरिन्छ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर पनि गर्न नभुल्नुहोला। अब साथीहरू, अब ट्रान्सफर्मरमा हुने लस, सबैभन्दा पहिला लसेस भन्नाले यसरी बुझौँ, अनावश्यक विद्युत खपत हुनु अथवा शक्ति खेर जानुलाई नै लसेस भन्ने बुझिन्छ है त। अब कुनै पनि मेसिनमा इनपुट बराबर आउटपुट हुन सक्दैन अथवा त्यसमा केही न केही लस, मतलब त्यो इनपुटलाई आउटपुट गराउने क्रममा अथवा आउटपुटमा जाने क्रममा हिटको रूपमा खेर जान सक्छ हो। केही न केही एनर्जी के हुन्छ, लस भइदिन्छ अथवा घट्छ, पावर कम हुन्छ, त्यसलाई के भनिन्छ भन्दा लसेस भनिन्छ। अब साथीहरू, ट्रान्सफर्मरमा पनि केही न केही लस हुने गर्दछ, तर एउटा के छ भन्दा अन्य मेसिनको तुलनामा ट्रान्सफर्मरमा लसेस कम हुन्छ, किनभने यो एउटा स्ट्याटिक मेसिन हो, यसमा कुनै पनि रोटेटिङ पार्ट हुँदैन। अथवा यसरी पनि बुझ्नुहोस्, ट्रान्सफर्मरमा मेकानिकल लस हुँदैन, यसमा इलेक्ट्रिकल मात्रै लस हुने गर्दछ है त। अब साथीहरू, यो लस ट्रान्सफर्मरमा, विशेष गरेर ट्रान्सफर्मरमा हुने लस दुई प्रकारको छ, एउटा आइरन लस र अर्को कपर लस। साथीहरू, ट्रान्सफर्मरमा हुने जुन आइरन लसको बारेमा बुझौँ है त। अब आइरन लस भनेको ट्रान्सफर्मरमा हुने, यसरी बुझ्नुहोस्, अल्टरनेटिङ फ्लक्सको कारणले कोरमा उत्पन्न हुने लसलाई बुझिन्छ है। ट्रान्सफर्मरमा हुने अल्टरनेटिङ फ्लक्सको कारणले कोरमा उत्पन्न हुने लस नै के हो त भन्दा आइरन लस हो। अनि साथीहरू, आइरन लसलाई कोर लस पनि भन्ने गरिन्छ। एकदम बुझ्नुपर्ने कुरा छ है, आइरन लस भन्नु र कोर लस भन्नु एउटै हो। र ट्रान्सफर्मरमा हुने आइरन लस यानि कि कोर लस सप्लाई भोल्टेज र फ्रिक्वेन्सीमा भर पर्दछ, यो पनि ख्याल गर्नुहोला। त्यसै गरी साथीहरू, अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दा आइरन लस ट्रान्सफर्मरमा हुने कोर लस सधैँ कन्स्ट्यान्ट हुन्छ, यानि कि यो लस भेरिएबल हुँदैन। मतलब ट्रान्सफर्मरबाट लोड चले अथवा लोड जोडिए धेरै हुने अनि लोड नजोडे कम हुने हुँदैन। यो लस नो लोडदेखि फुल लोडसम्म सधैँ कन्स्ट्यान्ट हुन्छ है त। नर्मल्ली बुझ्दा किन कन्स्ट्यान्ट हुन्छ भन्दा सामान्य भाषामा बुझ्दा यो लस जस्तो हामीले ट्रान्सफर्मरमा दिने सप्लाई भोल्टेज र फ्रिक्वेन्सी के हुन्छ त भन्दा फिक्स हुन्छ, जसले गर्दा कोर लस पनि के भइदिन्छ भन्दा कन्स्ट्यान्ट भइदिन्छ। तर साथीहरू फेरि भोल्टेज लेभल बढाइयो भने, जस्तो हामीले 33 केभी सप्लाई दिएको ट्रान्सफर्मर र 132 केभी सप्लाई इन गरेको ट्रान्सफर्मरमा पक्कै पनि फेरि त्यसमा हुने आइरन लसको मात्रामा के भइदिन्छ भन्दा भोल्टेज बढे अनुसार फरक चाहिँ परिदिन्छ है। तर जुन हामीले ट्रान्सफर्मरमा दिने भोल्टेज र फ्रिक्वेन्सी फिक्स हुन्छ अथवा फिक्स छ भने आइरन लस पनि के भइदिन्छ भन्दा कन्स्ट्यान्ट भइदिन्छ। तर भोल्टेज फेरि बढाइयो भने फेरि लस पनि के भइदिन्छ, बेसी भइदिन्छ। यो कुरा पनि बुझ्नु होला है त। अनि इन्टरभ्यूहरूमा तपाईहरुलाई इक्जामहरूमा सोध्यो भने हामीले यो कुरा चाहिँ ख्याल गर्नु पर्यो आइरन लसमा। यो एउटा कोरमा देखा पर्ने लस हो, ट्रान्सफर्मरको कोरमा है। यो फुल लोड नो लोडदेखि फुल लोडसम्म कन्स्ट्यान्ट हुन्छ र यो सप्लाई भोल्टेज र फ्रिक्वेन्सीमा भर पर्दछ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अब साथीहरू, ट्रान्सफर्मरमा हुने आइरन लस दुई प्रकारको छ है, एउटा इडी करेन्ट लस र एउटा हिस्टेरिसिस लस, यसरी दुई प्रकारको छ। साथीहरू, यो हिस्टेरिसिस लस भन्नाले ट्रान्सफर्मरको कोरमा है, ध्यान दिनु होला, ट्रान्सफर्मरको कोरमा अल्टरनेटिङ फ्लक्सको कारणले है म्याग्नेटाइजेसन र डिम्याग्नेटाइजेसन प्रक्रियाको क्रममा त्यहाँनिर के भइदिन्छ भन्दा केही मात्रामा है फ्लक्स ट्रेस आउट हुन्छ र हिटको रूपमा के भइदिन्छ भन्दा पावर खेर जान्छ अथवा लस हुन्छ, जसलाई के भनिन्छ भन्दा हिस्टेरिसिस लस भन्ने गरिन्छ है त। साथीहरू, हिस्टेरिसिस लस भोल्टेज र फ्रिक्वेन्सी साथै ट्रान्सफर्मर कोरको जुन फ्लक्स डेन्सिटीमा के भइदिन्छ भन्दा भर पर्दछ। यो कुरा पनि ख्याल गर्नुहोला। यो हिस्टेरिसिस लस निकाल्ने फर्मुला पनि हेर्न सक्नुहुन्छ। साथीहरू, सिलिकन स्टिलको प्रयोग गरेर हिस्टेरिसिस लसलाई कम गर्न सकिन्छ। साथीहरू, त्यसै गरी ट्रान्सफर्मरमा हुने आइरन लस मध्येको अर्को लस एड्डी करेन्ट लस है। अब यो कस्तो हो त एड्डी करेन्ट लस, यसको बारेमा पनि बुझ्नुहोस् है त। जस्तो यसरी बुझ्नुहोस्, जब हामीले ट्रान्सफर्मरमा सप्लाई दिन्छौँ है, हो एसी सप्लाई दिन्छौँ हो, यसको बारेमा त बुझ्नुभएको छ हो। सप्लाई दिँदा जस्तो कोरमा अल्टरनेटिङ फ्लक्सको परिवर्तनले गर्दा चेन्जेबल हुन्छ, परिवर्तनशील भइदिन्छ हैन। अनि फ्लक्सको परिवर्तनले गर्दा उत्पन्न भएको इएमएफले है, कोरमा अल्टरनेटिङ फ्लक्सको परिवर्तनले गर्दा उत्पन्न भएको इएमएफले सानो मात्रामा करेन्ट प्रवाह गराउँदछ, जसलाई के भनिन्छ भन्दा साथीहरू एड्डी करेन्ट भनिन्छ। ट्रान्सफर्मरमा जुन हामीले सप्लाई दिँदा जुन उत्पन्न हुने अल्टरनेटिङ फ्लक्स हो त्यसको परिवर्तनले गर्दा है उत्पन्न भएको जुन इएमएफले सानो मात्रामा, एकदम कम मात्रामा करेन्ट प्रवाह गराउँदछ, जसलाई के भनिन्छ भन्दा एड्डी करेन्ट भन्ने गरिन्छ है। अब साथीहरू हो त्यही एड्डी करेन्ट र ट्रान्सफर्मर कोरको रेजिस्टेन्सको कारणले गर्दा है, ध्यान दिनु होला, एड्डी करेन्ट र कोरको रेजिस्टेन्सको कारणले गर्दा केही मात्रामा पावर है हिटको रूपमा के भइदिन्छ भन्दा खेर भइदिन्छ अथवा लस भइदिन्छ, खेर जान्छ, जसलाई के भनिन्छ भन्दा एड्डी करेन्ट लस भन्ने गरिन्छ है। एड्डी साथीहरू, एड्डी करेन्ट लसलाई लेमिनेटेड सिटलाई खापा खापा पारेर राखेर कम गर्न अथवा घटाउन सकिन्छ है त। यो कुरा पनि ख्याल गर्नुहोला साथीहरू। यो लस है, एड्डी करेन्ट लस कोरमा प्रयोग गरिएको मेटेरियल अनि फ्रिक्वेन्सी र सिटको मोटाइमा भर पर्दछ है त। यो कुरालाई पनि ख्याल गर्नुहोला। अनि एड्डी करेन्ट लस निकाल्ने पनि फर्मुला छ, यसलाई स्क्रिनमा हेर्नुहोला। साथीहरू, अहिले तपाईँले अहिलेसम्म के बुझ्नुभयो भन्दा ट्रान्सफर्मरमा हुने आइरन लस के हो है। आइरन लस दुईटा छ भन्ने बुझ्नुभयो, एउटा एड्डी करेन्ट लस र हिस्टेरिसिस लस है। भोल्टेज र फ्रिक्वेन्सी, भोल्टेज फ्रिक्वेन्सी र कोरको फ्लक्स डेन्सिटीमा हिस्टेरिसिस लस भर पर्दछ भने कोरको मेटेरियल, फ्रिक्वेन्सी र सिटको मोटाइमा एड्डी करेन्ट लस भर पर्दछ। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। आशा छ आइरन लसको बारेमा केही कुराहरूको बारेमा तपाईँलाई अथवा धेरै कुरा जानकारी पाउनुभएको छ। अब त्यसै गरी साथीहरू ट्रान्सफर्मरमा हुने कपर लसको बारेमा बुझौँ है त। साथीहरू, कोरमा हुने लस आइरन लस भए जस्तै ट्रान्सफर्मरको जुन वाइन्डिङमा हुने लसलाई कपर लस भन्ने गरिन्छ, ध्यान दिनुहोला। र ट्रान्सफर्मरको कपर लसलाई भेरिएबल लस भनेर पनि चिन्ने गरिन्छ है, भेरिएबल लस भनेर पनि चिन्ने गरिन्छ। मैले भनिसकेँ यो लस ट्रान्सफर्मरको वाइन्डिङमा देखा पर्ने लस हो र ट्रान्सफर्मरमा जोडिने लोड अथवा जहिले गडबड भई हुँदाखेरि के भइदिन्छ भन्दा यो जुन कपर लस पनि के भइदिन्छ भन्दा भेरिएबल भइदिन्छ है। लोड गडबड हुँदा के भइदिन्छ भन्दा त्यसमा प्रवाह हुने करेन्ट पनि के भइदिन्छ, परिवर्तन भइदिन्छ, अथवा यो लसलाई I²R loss पनि भन्ने गरिन्छ है। किन भन्दा लोड गडबड हुँदा करेन्ट यानि कि करेन्ट गडबड हुँदा यो ट्रान्सफर्मरमा हुने कपर लस पनि के भइदिन्छ भन्दा परिवर्तन भइदिन्छ। यसरी बुझ्नुहोस् कि आइरन लस के भनेर बुझेको थियो, कन्स्ट्यान्ट हुन्छ भनेर भर्खर बुझ्यौँ हामीले हो। आइरन लस जस्तो कपर लस कन्स्ट्यान्ट हुँदैन, अथवा ट्रान्सफर्मरमा हुने कपर लस के भइदिन्छ, भेरिएबल भइदिन्छ अथवा गडबड भइरहन्छ।
है त साथीहरू। यसरी ट्रान्सफर्मरमा हुने कपर लस भनेको भेरिएबल लस हो। यो चाहिँ जहिले पनि करेन्टमा भर पर्छ है। आइरन लस सप्लाई भोल्टेजमा भर परे जस्तै ट्रान्सफर्मरमा हुने कपर लस केमा भइदिन्छ भन्दा करेन्टमा भर पर्दछ है। सधैँ यो भेरिएबल हुन्छ, यसलाई I square are loss पनि भन्ने गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो तपाईहरुले। ओके साथीहरू, पक्कै पनि ट्रान्सफर्मरको लसेसको बारेमा केही कुरा बुझ्नुभएको छ। यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोहरूलाई लाइक गर्न पनि नभुल्नुहोला। म यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि आउनेछु। धन्यवाद।